नेपालकै ख्याति प्राप्त चर्चित नेपाली गायकको घरमा आज हामी गएर उहाँको घरको अवस्था निहाल्नेछौँ। गायकज्यूको घरको अवस्था किन यस्तो भयो त जवाफ खोज्नेछौँ। उहाँ जन्मिनु भएको घरसम्म पुग्दा उहाँ जन्मनु भएको घर नै लडेर भग्नावशेष मात्र बाँकी भएको दर्दनाक अवस्था पनि निहाल्नेछौँ।
यहाँ हो।
यो अहिले यो लडिसकेको घर।
हजुर।
ए, यसको भग्नावशेष मात्रै रहेछ होइन?
हजुर।
ल दर्शकवृन्दहरू, उहाँ र अहिले त यसको त के अरे केही पनि छैन होला आमाजी? वाल मात्रै रहेछ।
अहिले त अब हजुर, भत्किसकेको।
भत्किसकेको रहेछ पुरै होइन? ल साथीहरू, मान्छे नबसेपछि घर त पुरै झोटघारी भएछ, पुरै झोटघारी भएछ है। गाउँ त पुरै झोटघारी नै भएछ मित्रजनहरू।
चर्चाको शिखरमा पुगिसक्नुभएका उहाँ गायकज्यू आज पनि आफ्नो पुर्ख्यौली पेसाको संरक्षण गर्ने अभियानमा हुनुहुन्छ। आफ्नो सुमधुर आवाजबाट नेपालमा तहल्का पिटिसक्नुभएका गायकलाई जन्म दिनुहुने आफ्नै आमासँग कुराकानी पनि गर्नेछौँ।
अब म चाहिँ उहाँलाई जन्मदिन हुने आमा, यहाँ चाहिँ उहाँ काम पनि गरिरहनु भएको रहेछ। म उहाँसँग थोरै कुराकानी गर्छु।
त्यही त, सबैले
अब देश विदेशमा एउटा नाम कमाउनु भयो।
चिन्नु भएको छ, चिनेको छ, त्यही नै रमाइलो। नभए धेरै जस्तो ऊ चाहिँ हिँड्ने नै हो, सानैबाट हिँड्ने।
सानैबाट नै उहाँलाई गीत सङ्गीत चाहिँ साह्रै मनपर्ने मान्छे हुनुहुँदो रहेछ होइन?
हजुर।
सानैबाट सङ्घर्ष गरेर हुर्किनुभएका उहाँले अत्यन्तै सङ्घर्ष गर्नुभयो। एउटा सारङ्गी बोकेर लोकगीतका भाकाहरू सुनाउँदै गाउँ गाउँ डुल्नुभयो। बाल्यकालदेखि नै उहाँ गायकज्यूले दुःख के हो भनेर बुझिसक्नु भएको थियो। आमा भन्नुहुन्छ, उसलाई थाहा छ के हो सङ्घर्ष अनि के हो दुःख।
त्यो उहिलेको जमानामा दुःख दुःख हुन्थ्यो, त्यही हो नि। अब यसो स्कुल पठायो, अनि स्कुलबाट आउँथ्यो बिचरा, अनि अब यसो उसो घरको कामसाम पनि गर्नै पर्ने।
हजुर,
सिङ्गो गाउँ नै गायन पेसामा आबद्ध छ। लोकभाकालाई टपक्क टिपेर गीत गाउने सिङ्गो गाउँको कथा नै साह्रै नै गजबको छ। यसरी लागि परेर काम गर्दा पनि उहाँको आमा भन्नुहुन्छ, साह्रै नै गाह्रो छ।
चाहिँ अलिक गर्नु नसक्ने जस्तो अवस्था आइसक्यो तस्करले गर्दाखेरि। एकछिन घरमा आएर खाना खान पाइँदैन, त्यस्तो गाह्रो छ।
त्यस्तो गाह्रो छ। ए हजुर हजुर।
उहिले अब धेरै घर थियो अरे नि त गाइनेहरू, अब हामीले पनि देख्यौँ न।
अहिले चाहिँ कम भइसक्नु भयो।
अलिक अहिले चाहिँ अब कम, धेरै कम नि, पहिला हेरी धेरै कम।
पहिला चाहिँ धेरै नै हुनुहुन्थ्यो घर चाहिँ।
धेरै नै हुनुहुन्थ्यो अरे। सबै उता आसामतिर गयो, आसाम कि के भन्ने ठाउँ यता इन्डियातिर।
भोइस अफ नेपालको चर्चित प्रतियोगीको रूपमा रहनुभएको उहाँको बुवा बितिसक्नु भएको छ। उहाँको आमा भन्नुहुन्छ, धेरै नै दुःख छ, धेरै नै समस्या छ।
दुःख पनि लाग्छ, अब हिँड्नुपर्छ गाउँदै बजाउँदै, अनि अब त्यस्तै हो, आफ्नो परम्परा छोड्नु पनि भएन।
हजुर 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 हजुर। तपाईँले पनि बजाउनुहुन्छ?
म त बजाउँदिनँ, अलिअलि आउँछ, अलिअलि हल्का आउँछ आउनु त, तर त्यस्तो उयो आउँदैन मलाई त, अलिअलि हो कि जस्तो मात्रै।
हजुर, बजाउनु चाहिँ हुन्छ तपाईँले पनि। हजुर,
समस्या छ, दुःख छ, सङ्घर्ष छ, पीडा छ, अभाव छ। यद्यपि उहाँ गायक तेजेन्द्र गन्धर्व अझै पनि सङ्घर्षरत हुनुहुन्छ। साङ्गीतिक आकाशमा छलाङ मारि नै रहनु भएको छ उहाँले। पहिला धेरै घर भएको यो रमाइलो गन्धर्व गाउँ अब बिस्तारै खण्डहर बन्दैछ अनि हुँदैछ गाउँ सुनसान।
त्यही त,
भनेपछि सानैबाट दुःख चाहिँ गर्नुभयो
पहिले नै देखिनको दुःख हो।
भनेपछि सङ्घर्ष त टन्नै गर्नुभएछ गाह्रो।
हजुर,
ए हजुर,
उसले त देखिएन,
के भएर कमी भयो त आमा त्यत्रो घर? अब 40-50 घर चाहिँ
सबै उता आसामतिर गयो, आसाम कि के भन्ने ठाउँ यता इन्डियातिर।
त्यत्रो 40-50 घरमध्ये अहिले जम्मा तपाईँ 11 घर मात्रै हुनुहुन्छ।
हाम्रो 14 घर छौँ।
ए 14 घर हुनुहुन्छ।
हजुर,
अब 14 घरको पनि सबैजना त रहनुहुन्न होला अब बिस्तारै।
रहन्छ जस्तो छैन।
सम्मान पत्रहरू घरैभरि छ। विभिन्न सङ्घ संस्थाहरूले प्रदान गरेका कदर पत्रहरू भित्ताभरि टाँगिएको छ। आज हामी यस भिडियोमा उनै चर्चित गायक तेजेन्द्र गन्धर्वको जन्मेको गाउँसम्मको यात्रामा जाँदैछौँ। लौ है त साथीहरू, लागौँ है त भोजपुर जिल्लाको अरुण गाउँपालिकामा अवस्थित रहेको गायक तेजेन्द्र गन्धर्व जन्मिएको सुन्दर गाउँसम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ भोजपुर जिल्लाको सदरमुकाम छेउमा रहेको देउराली बजारमा। मौसम सफा छ, आकाश हाँसिरहेको छ, बादलहरू आकाशमा नाचिरहेको भान हुन्छ। सबैतिर हरियालीले प्रकृतिलाई सिँगारेको भान हुन्छ। किसानहरूले लगाएका बालीनाली जोडतोडले आकाशतिर उचालिँदैछ। आज हामी पनि यस्तै सुन्दर वातावरणले आँखा सेक्दै तेजेन्द्र गन्धर्वको गाउँसम्मको यात्रा यहीँबाट सुरु गर्दैछौँ।
साथीहरू, अहिले चाहिँ हेर्ने हो भने अब हाम्रो आजको मौसमको कुरा गर्ने हो भने अब माथि माथि आकाशमा बादलहरू त देखि नै रहेको छ है। अनि अलिक मौसम स्पष्ट रूपमा खुलिसकेको अवस्था छैन, तुवालोले अलि त्यस्तो बिदा बाक्लो तुवालो त होइन, पातलो पातलो तुवालो लागिरहेछ। यद्यपि हामी यहाँबाट अगाडि बढी नै रहेका छौँ। अब अहिले चाहिँ हामी ठ्याक्कै यो भैँसी पङ्खालाई क्रस गरिसकेर थोरै अगाडि बढिरहेका छौँ।
आकाश के साह्रो निलो हो, लाग्दैछ त्यहाँ गएर डुबुल्की मारिहालौँ। प्रशान्त महासागरको निलो रङ जस्तै यो आकाश के साह्रो सफा हो। अनि यही आकाशमुनिको घुमाउरो बाटोहरू त झन् जङ्गललाई जिस्काउँदै अगाडि बढेको भान हुन्छ। अचम्मै लाग्छ घरिघरि त कसरी प्रकृतिले यस्तो राम्रो संयोजन मिलाउँछ भनेर। भोजपुर सदरमुकामबाट लगभग 16 किलोमिटर अगाडि बाइकमा घिस्रिसकेपछि हामीले भेट्यायौँ सुन्दर श्यामशिला गाउँको यलम्बर चोक। झट्ट सुन्दा प्रथम किराँती राजाको लागि सम्मान स्वरूप यो चोकको नाम राखिएको आभास हुन्छ। श्यामशिलाबाट पारे भोजपुर बजार अनि टेम्के डाँडालाई निहाल्दै हामी पुनः गायक तेजेन्द्र गन्धर्वको गाउँतर्फ अगाडि हुत्तियौँ।
अहिले चाहिँ हामी यो श्यामशिलाको यलम्बर चोक भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट हामी अझै अगाडि बढ्छौँ। अब यो चाहिँ ठ्याक्कै मध्य पहाडी लोकमार्गमा रहेको एउटा सानो तर सुन्दर बजार हो है। ल, यतातिर चाहिँ पुरै हुस्सु कुहिरो लागेको रहेछ। ऊ माथि माथि अरुण डाँडातिर पनि हुस्सु कुहिरो लागेको छ। आज चाहिँ विशेष गरेर सबैतिर हुस्सु कुहिरो लागेको छ। माथि त्यसलाई चाहिँ खासमा छेन्तालुङ डाँडा भन्दो रहेछ, तर पहिले चरणमा यसलाई चाहिँ अरुण डाँडा भन्ने नामाकरण गरिएको छ। त्यो डाँडा चाहिँ अहिले पूर्ण रूपमा हुस्सु कुहिरोले छपक्कै छोपिरहेको अवस्था छ। अब चाहिँ हामी यो बादल, हुस्सु र कुहिरोभित्र छिर्ने हो अनि यसको मजा लिने हो। अब यो श्यामशिला आसपासतिर आइपुग्दाखेरि चाहिँ हुस्सु कुहिरो र बादलले पुरै धपक्कै ढाकेको छ यो सानो गाउँलाई। यो गाउँ हेर्दाखेरि निकै नै सुन्दर अनि आकर्षक देखिरहेको छ। अब यहाँबाट थोरै अगाडि गइयो भने हामी माथि छेन्तालुङ भिर तथा अरुण डाँडा भन्छ त्यतातिर जान सक्छौँ। अनि अहिले चाहिँ यतातिरको यो हेर्नुभयो भने गाउँहरूमा मकैहरू पनि धमाधम बढिरहेको छ र यतातिर अहिले गाउँघरतिर मकैलाई दोहोऱ्याउने काम पनि गरिसकेको रहेछ। तर अहिले एउटा राम्रो कुरो के लाग्यो भने यो सडकको छेउछाउतिर यसरी यो बिरुवा हो कि यो के हो, यो यस्तो साइड साइडमा यस्तो जाली जस्तो लगाइएको देखियो। यो चाहिँ मलाई निकै राम्रै लाग्यो। यहाँ चाहिँ एउटा यहाँबाट दुईवटा बाटो छ, यहाँबाट लेफ्ट साइड राख्नुभयो भने तपाईँ हामी अरुण डाँडा पुग्न सक्छौँ। ठिक छ मित्रहरू, हामी यहाँबाट अझै अगाडि बढी नै रहेका छौँ। अब हामी यहाँबाट सिधै हिले भन्ज्याङतर्फ अगाडि बढ्दैछौँ मित्रहरू।
लगभग 6 किलोमिटर अगाडि बढिसकेपछि हाम्रो भेट भयो हिले भन्ज्याङसँग। कुनै समयमा हिलो सहितको विशाल पोखरी थियो रे यहाँ। पुर्खाहरूको कुरालाई आधार मान्ने हो भने उक्त पोखरी मध्य पहाडी लोकमार्ग निर्माण गर्ने क्रममा सडकसँगै विलीन भएको भन्ने दावी स्थानीयहरूको रहेको छ। अब भने हामी हिले भन्ज्याङलाई बिदा माग्दै पुनः अगाडि बढ्यौँ।
अनि अहिले चाहिँ हामी ठ्याक्कै यो हिले भन्ज्याङ भन्ने ठाउँमा छौँ। अब यहाँ पनि केही घरहरू छन्। अब पहाडी बजार एउटा सानो, जुन एउटा मध्य पहाडी लोकमार्गमा रहेको एउटा सानो तर सुन्दर बजार। यहाँबाट चाहिँ विशेष गरेर चारतिर दिङ्ला, चम्पे, त्यसपछि लेगुवा घाटतर्फ जाने बाटोहरू छुट्दो रहेछ। अहिले चाहिँ हामी लेगुवा घाटतर्फ अगाडि बढिरहेका छौँ। अब हेरौँ अब के कति समय लाग्ने हो।
साथीहरू, अब चाहिँ हामी तिवारी भन्ज्याङ आइपुग्यौँ है त। यसलाई चाहिँ अब हामी तिवारी भन्ज्याङ भनेर भन्ने गर्छौँ। यहाँ पनि केही घरहरू छन्, केही एउटा भर्खरै विस्तारित हुँदै गरेको बजार हो। तर पनि अझै पनि यो ठाउँमा चाहिँ अहिले पछिल्लो चरणमा केही घरहरू थपघट हुने क्रम पनि जारी छ। केही वर्ष अगाडिसम्म यो बजारमा खासै धेरै घरहरू थिएनन्, तर अहिले चाहिँ निकै नै घरहरू बढिसकेको छ। ल मित्रजनहरू, अब चाहिँ हामी यो उवादुङमा गाउँपालिकालाई छाड्दै लाग्दैछौँ हामी अरुण गाउँपालिकातर्फ। बाट चाहिँ हाम्रो अरुण गाउँपालिकाको सिमाना प्रारम्भ भयो। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ।
जङ्गल नै जङ्गलको बाटो, कहीँ कतै किसानले मेहनत गरेर रोपेको धान खेत देख्न सकिन्छ। किसानले पसिना चुहाउँदै फलाउँदै गरेको धान खेत छेउ हुँदै जाने नाकबेली आकारको बाटो देख्दा धेरै नै मनमोहक छ। साना साना गाउँहरू धमाधम पार गरिँदैछ। पहाडमा भएका यस्ता गाउँले प्रकृतिका घरहरू निहाल्दा टिक्रिक्क टिक्रिक्क बुट्टा भरे जस्तो देखिने मुटु छुने दृश्य देखिँदैछ गाउँघरहरूको। बाटोको धेरै घुम्तीहरू पार गरियो अनि पुग्यो प्याउली बजार। हिले भन्ज्याङबाट लगभग 12.5 किलोमिटर पर रहेको प्याउली बजारबाट निहाल्दा पर याङपाङ गढीले घुरेर हेरिरहेको छ। लाग्दैछ उसले प्याउलीलाई विचारिरहेको छ। तल अरुण नदी पनि सप्तकोशीसँग मिसिन दगुरिरहेको भान हुन्छ। अनि यही अरुण नदीसँगै टाँसिएको अरुण गाउँपालिकाको केन्द्र प्याउली बजार पनि बिहानको घाम मस्तले तापिरहेको छ।
ल मित्रहरू, अब चाहिँ हामी ठ्याक्क लगाएर प्याउली बजार आइपुग्यौँ। अब यो प्याउली बजार चाहिँ विशेष गरेर हाम्रो अरुण गाउँपालिकाको केन्द्र पनि रहेको छ। हामी चाहिँ ठक्क लगाएर अब यहाँ प्याउली बजार पनि अवलोकन गरिरहेका छौँ।
प्याउलीबाट तेर्सै तेर्सो लाग्दै विभिन्न साना साना गाउँहरू पार गर्दै अगाडि बढिसकेपछि हामी ओदाने भन्ने ठाउँमा पुग्यौँ। तर दुःखको कुरो, जब हामी ओदाने पुग्यौँ त्यहाँका दृश्यहरू देख्दाखेरि दृश्य एकदमै कारुणिक देखिरहेको थियो। यहाँका स्थानीयहरूसँग बुझ्दाखेरि यो ओदानेका आसपासमा रहेका केही घरहरू सिङ्गो गाउँ नै यो गाउँलाई छोडेर विभिन्न समस्याहरूले गर्दा यहाँका सिङ्गो गाउँ नै उठेर विस्थापित भइसकेको भन्ने कुरा सुन्दाखेरि साह्रै नै दुःख लाग्यो। अहिले यहाँका घरहरू हेर्दाखेरि खण्डहर भइसकेको अवस्थामा देख्न सकिन्छ। केही वर्षभित्रमा यी घरहरूको संरक्षण भएन भने अवश्य पनि यी घरहरू लड्ने अवस्थामा छन्।
ल साथीहरू, मान्छे नबसेपछि घर त पुरै झोडगारी भएछ, पुरै झोडगारी भएछ है। गाउँ त पुरै झोडगारी नै भएछ मित्रजनहरू।
लगभग 12 किलोमिटर तेर्सो हुत्तिएपछि हामी पुग्यौँ भर्लाबोट। शिरमा सल्लाहगारी सजाएर मुस्कुराइरहेको भर्लाबोट पनि मस्तले दिउँसोको घाम ताप्दै बसिरहेको थियो। अचम्म त के भने यत्तिको उचाइमा चिसो हुनुपर्ने हो, तर अचेल भने हपहपी गर्मी हुँदैछ। हामी मानवहरूको योगदान छ होला सायद यो गर्मीमा। अब भर्लाबोटबाट ओह्रालै ओह्रालो लाग्यौँ हामी। भर्लाबोटबाट लगभग 5 किलोमिटर ओह्रालो लागिसकेपछि हामीले भेट्यायौँ बन्चरे। सल्लाहघारीभित्र दुईवटा घर, वरिपरि सल्लाघारी, जङ्गल बिचमा केही पर। अचम्मै लाग्छ, सल्लाघारी पनि के साह्रो ठुलो। आँखाले भ्याइन्जेल परसम्म निहाल्दा पनि सल्लाघारी सकिँदैन। यहाँ आएपछि सञ्जीव प्रधानको भोलि फेरि सल्लाघारीमा गीत झलक्क याद आइहाल्ने।
केही किलोमिटर अगाडि बढिसकेपछि साह्रै राम्रो गाउँ देखियो सिमटार। यतातिर पुग्दा गर्मीले रातमाटोमाथि गरिएको मकै खेती पनि निकै राम्रो देखिरहेको थियो, तर गर्मीले मकै पनि ओइल्याएको जस्तो देखिन्थ्यो। गायक तेजेन्द्र गन्धर्वको गाउँ त यतै हो, तर हामी भने बाटो भुलेर ओह्रालै ओह्रालो लागिएछ।
सो मित्रजनहरू, अहिले चाहिँ अब हामी गायक तेजेन्द्र गन्धर्वको गाउँतर्फ अगाडि बढ्दैछौँ। गर्मीको समय छ है, बेतमासले गर्मी भइरहेछ। यद्यपि हामी अगाडि बढी नै रहेका छौँ। अब हेरौँ के कति समय लाग्ने हो। बाटो चाहिँ पुरै रातमाटो बाटो रहेछ। अब तेजेन्द्र गन्धर्व गाउँ जाने बाटो यतै हो भन्ने सुने हो। अब हेरौँ के कति समय लाग्छ है त, हेरौँ है त। यताको फेरि बाटो चाहिँ प्योर रातमाटो छ क्या, पूर्ण रूपमा रातमाटो छ। अनि सल्लाहघारी बिचको बाटो है। अब गन्ड्राङ गुन्द्रुङ छ धेरै, अलिकति एकदमै जोगिएर हिँड्नुपर्ने हुन्छ है, नभए चाहिँ धेरै नै गाह्रो हुने खालको अवस्था छ। ओके, हामी अझै अगाडि बढिरहेका छौँ। यतातिर कहाँ यो बाटोहरूको अवस्था हेर्दाखेरि चाहिँ अलमोस्ट लगभग लगभग गाह्रो गाह्रै अवस्था छ। यता पनि एउटा घर रहेछ, घर भत्किएछ पुरै। यहाँको सम्भवतः कोही मान्छेले यो जग्गाहरू छोडेको होला सायद। यतातिर घर पनि थिएछ, तर घर सर पनि छोडिसकेको रहेछ जस्तो लाग्यो मलाई चाहिँ। यो बाटो चाहिँ खासै मान्छेहरू हिँडेको पनि देखिएन। लगभग लगभग बाटो चाहिँ सुनसान अवस्थामै छ अहिले चाहिँ। अब हेरौँ के कति समय लाग्ने हो। यतातिर चाहिँ पुरै सालघारी पनि रहेछ है। अघिसम्म सल्लाहघारी थियो, अब चाहिँ सालघारी आइसकेको छ। आम्मा, कत्रो ढुङ्गा फुटाएको छ यहाँ त, हेर्नु न, निकै ठुलो ढुङ्गा छ त। आम्मामामा, डेन्जर डेन्जर पाराले फुटाएछ है। अब हामी चाहिँ अझै पनि जोडतोडले अगाडि बढी नै रहेका छौँ।
केही तल ओह्रालो लागेपछि पो बाटो गलत आइयो भन्ने थाहा भयो अनि फेरि पुनः उकालै उकालो लागियो।
अब यहाँ तल एकजना सिस्टरसँग सोद्धाखेरि चाहिँ तपाईँ गलत बाटो आउनुभयो भनेर भन्नुभयो। साह्रै दुःख पाएँ हेर्नु मित्रहरू यार, निकै तल आएँ, झन्डै अरुण नदीकै आसपासतिर पुगिसकेको थिएँ त म त। फेरि उहाँहरूले भन्नुभयो होइन यो बाटो त भनेर भन्नुभयो। फेरि म मासतिरै फर्किँदैछु। अब हेर्नु के कति समय लाग्छ है त मित्रजनहरू। मित्रहरू, अब फेरि म हाम्रो मध्य पहाडी लोकमार्गको हाइवेतर्फ अगाडि बढ्दैछु है। अब यतैबाट अघि म आएको थिएँ, फेरि उतै लाग्दैछु, फेरि दौड हिँडाइ भयो। एनिवे केही छैन, म तपाईँहरूलाई हाम्रो तेजेन्द्र गन्धर्वज्यूको घर, उहाँ जन्मिनु भएको घर म देखाएरै छाड्छु तपाईँहरूलाई। अब हेरौँ के कति समय लाग्छ है। तेजेन्द्र गन्धर्व चिन्नुहुन्छ? उहाँको कुन चाहिँ हो घर? कुन चाहिँ? हजुर, हिँड्दै जानुपर्छ हो जङ्गलको छेउको? ए जङ्गलको छेउमा हो? ए हजुर। ल मित्रजनहरू, यो चाहिँ हाम्रो तेजेन्द्र गन्धर्वको जुन गाउँ छेउमा रहेको मकै खेती है, धमाधम मकै खेती गरिँदो रहेछ। यता आँप पनि फलेको छ, रुद्राक्षीको बोट पनि छ, पारिपट्टि शङ्खसभा तिरका भूभागहरू देखिरहेछ। अनि एकदमै ठाउँ चाहिँ रमाइलो छ है, तर पुरै रातमाटो छ यतातिर चाहिँ। यो हाम्रो तेजेन्द्र गन्धर्व गाउँको दृश्य यस्तो रहेको छ, तर हावा पनि जोडतोडले चलिरहेको छ है मित्रहरू।
केही बेरको अन्तरालपछि भोजपुर जिल्लाको अरुण गाउँपालिकामा रहेको गायक तेजेन्द्र गन्धर्वज्यू जन्मेको घरमा पुग्यो अनि उहाँको आमासँग कुराकानी गर्न सुरु गरियो।
ल तेजेन्द्र गन्धर्वज्यूको घरको टिनको छाना उतल देखिरहेछ, यस्तो जङ्गलभित्र रहेछ उहाँको घर चाहिँ। हेर्नु त ल, तल रहेछ। ल मित्रहरू, अब चाहिँ हामी तेजेन्द्र गन्धर्वज्यू जन्मिनु भएको घरतर्फ अगाडि बढ्दैछौँ है त। ल मित्रजनहरू, अब चाहिँ हामी गायक तेजेन्द्र गन्धर्वको घरतर्फ अगाडि बढ्दैछौँ। बाटो चाहिँ यस्तो रहेछ है, यो चाहिँ उहाँको घर रहेछ। ल सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ अब हामी तेजेन्द्र गन्धर्वज्यूको घरसम्म आइपुगिसकेका छौँ। उहाँ जन्मिनु भएको, उहाँ हुर्किनु भएको यो जुन अगाडिको जुन घर देख्दै हुनुहुन्छ, आकाश एकदम दामी देखिरहेछ है। यो कुहिरोहरू र माथि माथि बादलहरू तैरिरहेको छ। अनि यो हाम्रो तेजेन्द्र गन्धर्वज्यूको यो जुन घर यतापट्टि देखिरहेछौँ हामी चाहिँ। अब यो घरमा छौँ अहिले चाहिँ हामी ठ्याक्कै है। अनि यो घरमा अब हामी हेरौँ यो घरमा को को हुनुहुन्छ अनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। अहिले चाहिँ म ठ्याक्कै हाम्रो गायक हाम्रो तेजेन्द्र गन्धर्वज्यूको उहाँ जन्मनु भएको घरमा आइपुगेको छु। यो मेरो पछाडिपट्टि देखिरहेको यो जुन घर छ यो चाहिँ उहाँ जन्मिनु भएको घर रहेछ है। हाम्रो जिल्लाको एउटा जस राष्ट्रिय कलाकार भनौँ, एउटा गहना जसले चाहिँ अब हाम्रो भोजपुरको नामलाई देश विदेशमा चिनाउनु भयो। उहाँ जन्मिनु भएको घर चाहिँ ठ्याक्कै यहाँ रहेछ है। यही घरमा उहाँ जन्मिनु भएको भन्ने कुरो छ। अब म चाहिँ उहाँलाई जन्म दिनुहुने आमा यहाँ चाहिँ उहाँ काम पनि गरिरहनु भएको रहेछ। म उहाँसँग थोरै कुराकानी गर्छु। सर्वप्रथम आमालाई हार्दिक नमस्कार आमाजी।
हजुर नमस्ते।
अब हजुरको शुभ नाम चाहिँ के पर्यो आमाजी?
मेरो बत्तीमाया गन्धर्व हो।
बत्तीमाया गन्धर्व।
हजुर।
तपाईँको जेठो छोरो चाहिँ तेजेन्द्र गन्धर्व।
हजुर।
तपाईँको जम्मा छोराछोरी चाहिँ कतिजना?
3 जना।
तिनजना।
हजुर।
तिनजना मध्ये सबभन्दा जेठो छोरो चाहिँ तेजेन्द्र सरै हो।
तेजेन्द्र। हजुर।
ए हजुर। अब यो जुन अगाडिपट्टिको जुन घर हामीले देख्दैछौँ, हाम्रो तेजेन्द्र सर जन्मिनुभएको घर चाहिँ यही हो?
यो हो, ए यहाँ हो।
ए यो अहिले यो जुन डढिसकेको घर, ए यसको भग्नावशेष मात्रै रहेछ होइन?
हजुर। हजुर।
ल दर्शकवृन्दहरू, उहाँले भन्नुहुन्छ, आमाजीले भन्दै हुनुहुन्छ यो जुन घरमा भनेको चाहिँ पहिला तेजेन्द्र सर जन्मनुभएको घर चाहिँ यो अरे। तर अहिले त यसको त के अरे केही पनि छैन होला आमाजी, वाल मात्रै रहेछ, भत्किसकेको घर छ पुरै होइन?
अहिले त अब हजुर भत्किसकेको।
पहिला चाहिँ कति तल अग्लो घर थियो?
अलिकति अल्गो थियो, यत्तिकै हो यो घर, साह्रै अल्गो पनि थिएन, सानै सानै हो।
ए सानै थियो। हजुर। अहिले त त्यो घरमा रुद्राक्ष पनि मजाले रोप्नु भएको छ त है।
हजुर, रुद्राक्ष रोपेको।
हजुर। अनि आमाजी अब हाम्रो तेजेन्द्र सर है, अब यही ठाउँमा जन्मेर हुर्केर अहिले देश विदेशमा नाम पनि कमाइरहनु भएको छ होइन, तपाईँलाई कस्तो लागिरहेको छ अलिकति थोरै भनिदिनु न।
हजुर। मलाई त अब राम्रो लागेको छ नि, अब नाम कमायो जेसुकै भने पनि, दाम नकमाए पनि नाम कमाएको छ, त्यति नै हो।
हजुर हजुर। जस आफूले जन्माएको छोरोले अब देश विदेशमा एउटा नाम कमाउनु भयो।
हजुर, त्यही त, सबैले चिन्नु भएको छ, चिनेको छ, त्यही नै रमाइलो।
हजुर। अब दाम भन्ने कुरो पनि बिस्तारै आउँछ होला, किनकि उहाँको नाम आइसकेको छ।
खोइ दाम त आउँछ कि आउँदैन, नाम चाहिँ आइरहेको छ भनौँ न।
हजुर।
अब
अब अहिले यो घरमा चाहिँ कतिजना बसिरहनु भएको छ आमाजी अहिले?
अहिले यता 5 जना बस्छौँ, उता पनि 5 जनै छ।
हजुर। अहिले तेजेन्द्र सरहरू चाहिँ यहाँ रहनुहुन्न अहिले?
अहिले होइन, आउँछ नि बेला बेला आउँछ, अनि बेला बेला उतै गयो।
ए भनेपछि धरानतिर हुनुहुन्छ?
हजुर।
हजुर। ए हजुर, बेला बेलामा आउनु चाहिँ हुन्छ।
आउँछ, यसो हप्ता दिन 15 दिनमा घरमा आइरहेको छ, अनि फेरि जान्छ।
ए हजुर हजुर
अब के गर्नु, आफ्नो पेसा नै त्यही छ, घर बसेर पनि अब आफ्नो जागिर सागिर केही छैन।
हजुर। तपाईँहरूको पेसालाई चाहिँ के भन्छ आमा?
हाम्रो पेसा त गाउने बजाउने त्यही त हो नि, गीत सङ्गीत।
ए गन्धर्व पेसा कि भन्छ कि के भन्छ?
पेसा।
ए जस सारङ्गी लिएर गीत गाउँदै हिँड्ने।
सारङ्गी, अब गन्धर्व पेसा नै भन्छ। हजुर।
हजुर। विशेष तपाईँहरूले चाहिँ लोकगीतहरू र लोकसङ्गीतहरू गाउनुहुन्छ है?
हजुर।
हजुर हजुर। अब तपाईँ त जस्तै उहाँकै आमा होइन, जस्तै उहाँलाई जन्म दिने आमा पनि, अब जस्तै उहाँको बाल्यकालमा चाहिँ कस्तो थियो आमा?
हजुर।
जस्तै उहाँ एकदमै धेरै पढ्ने खालको हुनुहुन्थ्यो कि एकदम शान्त स्वभावको हुनुहुन्थ्यो वा चाहिँ कस्तो उहाँको स्वभाव कस्तो थियो?
होइन, अब त्यस्तै अब उहिलेको जमानामा दुःख दुःख हुन्थ्यो, त्यही हो नि। अब यसो स्कुल पठायो, अनि स्कुलबाट आउँथ्यो बिचरा, अनि अब यसो उसो घरको कामसाम पनि गर्नै पर्ने, अनि सारङ्गी बजाउन सिक्यो, अनि फेरि उता उता अब घुम्न पनि जानु पर्यो।
हजुर।
त्यही त।
भनेपछि सानैबाट दुःख चाहिँ गर्नुभयो
पहिले नैदेखिको दुःख हो।
भनेपछि सङ्घर्ष त टन्नै गर्नुभएछ क्यार।
हजुर।
ए हजुर। उहाँले कतिसम्म पढ्नुभयो आमा?
10सम्म पढेको।
10सम्म।
हजुर।
त्यो बेलामा एसएलसी थियो क्यार?
एसएलसीमा फेल भएको भनौँ न अब।
ए त्यो चाहिँ पास गर्न सक्नु भएन।
सकेन।
त्यसपछि अहिलेसम्मै निरन्तर रूपमा गायन पेसामै आबद्ध हुनुहुन्छ।
हजुर।
ए हजुर हजुर।
हजुर।
जस्तै यो तपाईँहरू गाउँको नाम के भन्छ होइन? अनि यो
हाम्रो गाउँको नाम त अब मैले जानेको सानैदेखि गाइने गाउँ भन्थ्यो, अब अहिले गन्धर्व टोल पनि भन्छ, त्यही हो।
विशेष गरेर चाहिँ यो टोलमा चाहिँ गीत गाउने मान्छेहरू धेरै भएकोले गर्दाखेरि गाइने टोल।
हजुर।
ए हजुर हजुर।
उहिले अब धेरै घर थियो अरे नि त गाइनेहरू, अब हामीले पनि देख्यौँ न।
अहिले चाहिँ कम भइसक्नु भयो।
अलिक अहिले चाहिँ अब कम, धेरै कम नि, पहिला हेरी धेरै कम।
पहिला चाहिँ धेरै नै हुनुहुन्थ्यो?
धेरै नै हुनुहुन्थ्यो अरे।
पहिला त भनेपछि त कति 40-50 घरै हुनुहुन्थ्यो क्या हो?
हुनुहुन्थ्यो अरे उहिलेको जमानामा, अब आफूले त देखिएन।
के भएर कमी भयो त आमा त्यत्रो घर? अब 40-50 घर चाहिँ
सबै उता आसामतिर गयो, आसाम कि के भन्ने ठाउँ यता इन्डियातिर।
त्यत्रो 40-50 घरमध्ये अहिले जम्मा तपाईँहरू 11 घर मात्रै हुनुहुन्छ।
हाम्रो 14 घर छौँ।
ए 14 घर हुनुहुन्छ।
हजुर।
अब 14 घरको पनि सबैजना त रहनुहुन्न होला अब बिस्तारै।
अब बिस्तारै यो बाँदरले गर्दा रहन्छ जस्तो छैन।
तर तपाईँले गीत गाउने पेसा बाहेक चाहिँ अन्य पनि गर्नुहुँदो रहेछ, जस्तै यो खेती किसानीका कामहरू होइन लगायत त्यस्तो कामहरू गर्नुहुँदो रहेछ होइन?
हजुर गरिन्छ, तर अब चाहिँ अलिक गर्नु नसक्ने जस्तो अवस्था आइसक्यो तस्करले गर्दाखेरि, ए बाँदर ढेँडुले गर्दाखेरि अब अहिले यस एकछिन घरमा आएर खाना खान पाइँदैन, त्यस्तो गाह्रो छ।
बिस बिस हजुर, त्यस्तो गाह्रो छ। ए हजुर। अनि हजुर भनेपछि जस्तो खेतीहरू पनि गर्नुहुन्छ तपाईँहरू?
हजुर अब गरिन्छ र त यतिको अलिअलि छ त नि।
होइन, मतलब धान खेतीहरू पनि गर्नु?
होइन, धान खेती त छैन, मकै खेतीहरू चाहिँ छ।
ए धान खेती गर्नु न, मकै खेतीहरू गर्नुहुन्छ, त्यो पनि बाँदरले दुःख दियो।
हो बाँदरले यो पनि अब यतिको छ, अब पछिसम्म यो सक्छ बाँदरले नै।
हाम्रो तेजेन्द्र सरले पनि सानोमा यस्तो यो खेत जोत्ने त्यस्तो कामहरू गर्नुभयो उहाँले?
यही खेतीपाती भनेको यो आफ्नै यस्तै अब मकै सकै छर्ने चाहिँ अलिअलि काम गरेको छ, नभए धेरै जस्तो ऊ चाहिँ हिँड्ने नै हो, सानैबाट हिँड्ने।
ए हजुर, सानैबाट नै उहाँलाई गीत सङ्गीत चाहिँ साह्रै मनपर्ने मान्छे हुनुहुँदो रहेछ होइन?
हजुर
ए हजुर हजुर, ठिक छ लामाजी, तपाईँसँग संयोगले भेट भयो, साह्रै खुसी लाग्यो है। अनि अब यो जुन तपाईँहरूको एउटा सबैजनाले चाहिँ गाउने बजाउने काम गर्नुहुँदो रहेछ, अझै पनि संरक्षण गर्नुहोला होइन, म त्यही भन्न चाहन्छु।
हजुर।
अब किनकि यो खालको अब पेसा बिस्तारै बिस्तारै लोप पनि हुने हो कि भन्ने खालको डर पनि छ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त अहिलेको नयाँ पिँढीले चाहिँ के उहाँहरूको चाहिँ के छ अहिले, मतलब उहाँहरूले सिक्दै हुनुहुन्छ कि उहाँहरूले छोड्दै के अरे?
होइन, अब अहिलेको बच्चा केटाकेटीहरूले सिक्छ होला, सिकाउँदै जानुपर्छ।
ए तपाईँहरूले सिकाउनुहुन्छ, तालिमै दिनुहुन्छ?
होइन, अब अलिअलि अब तालिम पनि दिन्छ, अनि आफै पनि अब त्यो सारङ्गीहरू बनाइदिनु पर्छ, अनि आफै आफू पनि सिक्छ, सिकाउनै पर्छ।
ए हजुर। सारङ्गी सारङ्गी चाहिँ कहाँ बनाउनुहुन्छ तपाईँहरूले?
यहीँ परतिर भाइले बनाउँछ।
ए सारङ्गी बनाउने मान्छे पनि हुनुहुन्छ?
अँ छ।
ए उहाँले चाहिँ के फ्रीमा दिनुहुन्छ कि?
होइन, त्यो अब फ्रीमा पनि त लिनु भएन नि त, अब उसले गरेको परिश्रम त दिनै पर्छ।
ए हजुर, ए हजुर, शुल्क चाहिँ लिनुहुन्छ।
हजुर।
एउटा सारङ्गीलाई कति जति पर्दो रहेछ आमा?
एउटा सारङ्गीलाई 10,000 जस्तो पर्छ।
ए साह्रै महँगो रहेछ है। महँगो कि सस्तो हो यो?
महँगो छ, महँगो भन्दा पनि अब सस्तै भन्नु पऱ्यो नि, के गर्नु।
पहिला तपाईँहरू सानो हुँदाखेरि कस्तो देख्यो?
पहिला हाम्रो पालामा त 200-300मा आउँथ्यो सारङ्गी, अब अहिले भनेको पैसा पनि सानो भन्नु कि ठुलो भन्नु, महँगी पऱ्यो।
हजुर हजुर, महँगी बढ्यो है। अहिले चाहिँ जस्तो के को के भन्छ, के को काठको बनाउनुहुन्छ त्यो?
कटहरको काठ
ए हजुर, जुन पायो त्यही काठको बन्दैन त्यो?
बन्छ नि बनाएदेखि त, तर अलिक राम्रो बन्ने चाहिँ कटहरकै हुन्छ।
ए हजुर हजुर हजुर। ल मित्रहरू हेर्नु त, यो चाहिँ हाम्रो तेजेन्द्र गन्धर्वज्यूले प्राप्त गर्नुभएको प्रशंसा पत्र रहेछ। ल यहाँ पनि हाम्रो तेजेन्द्र गन्धर्वज्यूले पाउनुभएको कदर पत्र रहेछ यो चाहिँ। यस्तो कदर पत्र त रहनै पाउनु भयो होला आमा उहाँले होइन त? यो चाहिँ कहाँ पाउनु भएको उहाँले?
खै यो कहाँ पाएको
यो काठमाडौँ पाउनु भएको रहेछ, काठमाडौँमा पाउनु भएको रहेछ हगि?
होला,
छोराहरूले यस्तो ल्याउँदा त खुसी लाग्दैन है?
खुसी लाग्छ नि, खुसी लाग्छ।
हजुर। अहिले चाहिँ म ठ्याक्कै हाम्रो तेजेन्द्र गन्धर्वज्यू जो चाहिँ हाम्रो भोइस अफ नेपाल सिजनको प्रतियोगी मात्रै नभएर अब उहाँ चाहिँ एकदमै प्रसिद्ध एउटा लोकगायक पनि हुनुहुन्छ। विशेष गरेर यहाँका मौलिक भाकाहरूलाई चाहिँ उहाँले एकदम सुमधुर स्वरमा गीत गाउने कामहरू गर्नुहुन्छ। र अहिले चाहिँ म हेर्नु हो भने ठ्याक्कै हाम्रो तेजेन्द्र गन्धर्वज्यूको घर, यो जुन मेरो पछाडिपट्टि देखिरहेको घरमा छु है। अब हाम्रो तेजेन्द्र गन्धर्व सरले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँको घरमा आइपुग्यो र विशेष गरेर हाम्रो भोजपुरको नामलाई सुगन्ध बनाउनु भएको छ, साह्रै खुसी लागेको छ। र आगामी दिनहरूमा पनि तपाईँले यो जुन एउटा सङ्गीत कर्मलाई देश विदेशमा जुन आफ्नो गाउँलाई आफ्नो ठाउँलाई चिनाउनु भएको छ, आगामी दिनमा पनि यो कर्मलाई जारी राख्नुहोला, म यही भन्न चाहन्छु। र एकदमै खुसी लागेको छ हाम्रो तेजेन्द्र सरको घरमा आइपुग्दाखेरि। अब उहाँ जन्मिनु भएको घर र उहाँ हुर्किनु भएको घर, उहाँले आफ्ना बालापनका यादहरू बिताउनु भएको घरको अगाडि उभिएर यसरी बोल्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। र अब उहाँको यो जुन गाउँ चाहिँ किन पनि विशेष लाग्यो भने मलाई यहाँ चाहिँ प्रायः जति पनि 14 घर हुनुहुन्छ अरे, यहाँ 14 घरकै मान्छेहरू चाहिँ गाइने पेसामा हुनुहुन्छ अरे। यानि कि उहाँहरू गन्धर्व टोल भनेर भन्दो रहेछ अहिले यसलाई चाहिँ। त्यो गन्धर्व टोलमा चाहिँ विशेष गरेर सबैजना सारङ्गी बजाउने उहाँहरूको जुन एउटा पुर्ख्यौली पेसा रहेको छ त्यो पेसा गर्नुहुँदो रहेछ। र एकदमै खुसी लागेको छ मलाई पनि है। अनि अब उहाँहरूसँग थोरै कुराकानी पनि गरियो। र यदि तपाईँहरू पनि भिडियो हेरिसके पछाडि हाम्रो तेजेन्द्र गन्धर्वको गीत सुन्नु भएको छैन भने अवश्य पनि तपाईँहरूले सुन्नुहोला है। र सम्भवतः उहाँको नाम नसुन्ने र नचिन्ने नेपालीहरू कमै हुनुहुन्छ होला।
कोइलाले ताप चाप राप सबै सहेपछि हिरा बन्छ रे। त्यस्तै ताप चाप राप अनि सङ्घर्ष झेल्दै हुर्किएका गायक तेजेन्द्र गन्धर्व आज भोजपुरको माटोको सुगन्ध लिएर साङ्गीतिक आकाशमा छलाङ मारिरहनु भएको छ। उहाँको साङ्गीतिक उडान निरन्तर रूपमा भइराखोस्, हामी यही कामना गर्दछौँ। यदि तपाईँ पनि गायक राजेश पाल राईज्यूको घरसम्मको भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला।